यतिका दिन पनि खर्च तलब नपाउँदाखेरि पनि हामीले कहीँ न कहीँ दुःख गरेर अरूलाई दुःख नदेखाइकन पनि आफ्नो घर परिवारलाई चाहिँ सुचारू रूपले चलाइरहेको छौँ। यहाँहरूलाई मेरो आफ्नो परिचय दिनु पर्दाखेरि म प्रमेश राई लम्बुककै हो र मेरो आमा बाबाले पनि चिया श्रमिक भएर नै काम गरेको हो र मैले पनि के छोटो समय चाहिँ नि फ्याक्ट्रीमा काम पनि गरेको थिएँ र यहाँको वर्किङ कल्चर, यहाँको दुखेसो सम्पूर्ण रूपले मलाई थाहा छ र आगामी दिनमा र अस्तिदेखि नै म लागि परेको छु। मैले बारम्बार माथिल्लो क्षेत्रमा चाहिँ मैले हाम्रो कमानको यो अप्ठ्यारोको लागि चाहिँ कुरा राखिरहेको छु र जबसम्म हामीले पाउने हक हितको यो हाम्रो हिसाब किताब हुँदैन तबसम्म हामी यसरी नै लागि पर्नुपर्छ। हो, अघि भाइहरूले भन्नुहुँदै थियो अन्य पनि युनियनहरू छ, उहाँहरू चाहिँ नि मिटिङ बसिरहेको छ साहेबसँग। मलाई पनि चिठी आएको छ, एज अ कोअर्डिनेटर तपाईँ आजको मिटिङमा आइदिनु पर्छ भनेर मलाई चिठी आएको छ। मैले पनि यो चिठी रिसिभ गरे पश्चात मैले मेरो केन्द्रीय समितिसँग सल्लाह गर्नुपर्छ, अब त्यहाँ गएर कस्तो प्रकारको कुरा राख्ने, किन हामी त एक इन्ची तल सर्नु भएन। जुन माग लिएर चाहिँ आज 4-5 दिनदेखि हामी यहाँ गेट मिटिङ गरिरहेछौँ, त्यसको पछाडि त हामी त एक सुट पनि पछाडि सर्नु भएन। यदि उसले सम्पूर्ण हामीले भनेको कुरा दिन्छ भने हामी एकदम सहर्ष आफ्नो दैनिक कार्यमा हामी लाग्नेछौँ। तर यदि एक फोर्टनाइट पैसा दिन्छु अथवा दुई फोर्टनाइट पैसा दिन्छु, यो दिन दिन्छु, ऊ दिन दिन्छु भन्ने झुकाउने काम गऱ्यो भने चाहिँ हामी मान्नु हुँदैन। अघि रतन भाइले पनि भन्नुभयो कि त्यो मिटिङमा प्रतिनिधि त प्रतिनिधि भइहाल्यो, तर अब तपाईँ हामी श्रमिकहरूबाट पनि डेक डेकबाट चाहिँ एक दुईजना गयौँ भने चाहिँ त्यहाँ त्यसको चाप पनि राम्रो पर्छ, असर राम्रो हुन्छ र तपाईँहरूले पनि प्रष्ट कुरा त्यहाँनिर बुझ्न सक्छ। नत्र भने यहाँ विपक्षहरू पनि छन् जसले तपाईँ हाम्रो आन्दोलनलाई विफल गर्नलाई अगाडि आइरहेका छन्, उनीहरूले फेरि खेल खेलिदिन सक्छ, ल नेताहरूले गएर त यसरी मिलायो अरे भन्ने कुराहरू हुन्छ। त्यसोले गर्दाखेरि प्रत्येक देशबाट नै श्रमिकहरू पनि त्यहाँ त्यो मिटिङमा उपस्थित हुनुभयो भने चाहिँ नि त्यहाँ प्रष्ट कुराहरू बुझिन्छ। र विशेष रूपले म धेरै कुरा भन्न चाहन्न, तपाईँहरूलाई यति नै भन्न चाहन्छु, म आश्वस्त यो कुरामा गर्न चाहन्छु, म कमाने छोरा हो, तपाईँको दुखेसो मलाई थाहा छ, मेरो आमा बाबा पनि कमाने भएकोले गर्दाखेरि यो आन्दोलनको निम्ति कहाँ कहाँ पुग्नुपर्छ, के के गर्नुपर्छ, माथिल्लो लेभलसम्म म पुगेरै गएको हुन्छु। र साथसाथमा तपाईँहरूलाई जहिले जहिले पनि यहाँ गेट मिटिङ भएको हुन्छ, म आफ्नो उपस्थिति तपाईँहरूलाई दिएकै हुन्छु। यो कुरा तपाईँहरूलाई चाहिँ म आश्वस्त गर्न चाहन्छु। र भरै भएको मिटिङमा के प्रकारको फलाफल निक्लिन्छ र हिजोसम्मको उहाँहरूको कमिटमेन्टको हिसाबले शनिबारभित्रमा यदि खर्च तलब हालिदिन्छ भन्ने कुराहरू छ। यदि हामीले चाहे रूपमा त्यो कार्य भयो भने हाम्रो आन्दोलन त्यसै पनि हामी रद्द गर्छौँ। तर यदि भएन भने सोमबारदेखि 10वटै कमान लिएर चाहिँ हामी अझै बृहत रूपले गान्धीवादी आन्दोलनको हिसाबले चाहिँ हामी लागि पर्नुपर्छ। यसमा सम्पूर्णले तपाईँहरूले साथ दिएको हुनुपर्छ। किनभने हेर्नुहोस् है, यो माग, यो आन्दोलन तपाईँ हामी श्रमिकहरूको लागि हो। हुन त म एउटा रिटायर्ड मान्छे हो, मैले त अब कमानसँग मेरो केही सम्बन्ध छैन, तर मान्छेले देख्दा चाहिँ के भन्छ भने श्रमिकको मात्रै कुरा भन्छ, तर श्रमिकको आयले गर्दाखेरि कतिवटा जग्गाहरू चाहिँ पुरिएको हुन्छ। जस्तै गाडीको ट्याक्सी ड्राइभरले पनि यही श्रमिकको पैसाले गर्दा उसको जीविका चलाएको हुन्छ, दोकानदारले पनि त्यसले चलाएको हुन्छ, बेरोजगारी घरमा बसेको नानीहरू छ जसलाई स्कुल पढाउँछौँ उनीहरूले पनि त यो आमा बाउको श्रमिकको पैसाले भएको हुन्छ। यहाँ त हेर्दाखेरि तपाईँ खटी खानेलाई मात्रै चाहिँ आन्दोलन गरेको जस्तो देखिन्छ, तर यसको असर चारैपट्टि छ। यसको असर स्टुडेन्टदेखि लिएर दोकानदारदेखि लिएर ड्राइभरदेखि लिएर सम्पूर्ण सम्पूर्ण व्यवसाय गर्नेहरूलाई छ। म त यो पनि आह्वान गर्न चाहन्छु आजको मितिमा तपाईँ हामी श्रमिक मात्रै होइन, जो जो श्रमिकसँग आश्रित हाम्रो भाइ बहिनीहरू, दोकानदारहरू, ट्याक्सी ड्राइभर जे पनि व्यवसाय गरेर बसेको छ उहाँहरू पनि यसमा चाहिँ सम्मिलित हुनुपर्ने हो वास्तवमा। त्यसो गऱ्यो भने चाहिँ अझै यसमा बल पुग्छ। देख्दाखेरि मात्रै डाइरेक्ट तपाईँ श्रमिक हामीले रोज पाएनौँ भनेर तपाईँहरू आउनु भएको छ, तर हुनुपर्ने चाहिँ वास्तवमा गाउँ समाजको पनि ती व्यक्तिहरू जसले चाहिँ हाम्रो तपाईँ हाम्रो चाहिँ रोजीरोटीबाट चाहिँ उहाँहरूले पनि त्यो जीविका चलाउनु भएको छ भने उहाँहरू पनि यो आन्दोलनमा चाहिँ अगाडि आएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यसोसले गर्दाखेरि भोलिको दिनसम्म हामी पर्खौँ। भोलिको दिन यदि हाम्रो मागको हिसाबले चाहिँ उहाँहरूले पुरा गरिदिनुहुन्छ भने हामीलाई भन्नु केही पनि छैन, हामी धन्यवादी नै दिन्छौँ उहाँ के अरे म्यानेजमेन्टलाई। तर भोलिको दिनमा भएन भने सोमबारदेखि यो आन्दोलनको रूप अर्कै भएर जान्छ। म तपाईँहरूको एकदम अगाडि आएर चाहिँ उभिएको हुन्छु र तपाईँहरूको मागको लागि चाहिँ म अन्तिम घडीसम्म लडेको हुन्छु भन्दै म धेरै बोल्ने आदत पनि छैन, यति भन्दै मेरो छोटो वक्तव्यलाई यहीँ।
छ। आइदिनुहोस् है, आइदिनुहोस्। तपाईँको पनि समस्या छ, मजदुर तपाईँहरूको पनि मजदुर छ।
आज भोकमरी भइसकेको छ। त्यसले गर्दा तपाईँहरू आइदिनुहोस्। आज हामी मजदुरको पक्षमा लड्नुपर्छ, मर्न परे मर्न पर्छ। मैले यही यिनीहरूलाई आह्वान गरेको छु र आइदिनुहोस् भनेर। र दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले जुन आन्दोलन आज लिनु भएको छ, यो आन्दोलनलाई यथावत राख्ने हाम्रो सेन्ट्रल नेतृत्वहरूले पनि तपाईँहरूलाई जनाइसकेको छ। आज यो डेपुटेसनले हुँदैन भने हाम्रो आन्दोलनको रूपरेखा अर्कै तय हुन्छ, यो तपाईँहरूलाई जनाइसकेको छ। यो हामीले बुझ्न पर्छ। र हाम्रो एलडीबाट धेरैजना आज कम्ती देख्दैछु म। आज यसरी शिथिल हराउँदै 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 जानु उचित लागेको छैन र तपाईँहरूले डेक डेकमा गएर निश्चय भन्नुपर्छ, हामी कमान बन्द होस् भनेर भनेको होइन, हामी हाम्रो काम गरेको दाम दिनुहोस् भनेको। आज किन त्यो त्यहाँ हामी कमान बन्द गर्नु गएको जस्तो हामीलाई त्यहाँ लालचना लाउँदैछ, यो ठुलो भुल हुँदैछ त्यो तल। त्यसले गर्दा हामी यहाँ कमान बन्द गर्न आएको होइन, हामीले काम गरेको दाम दिनुहोस् भनेर आएको। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले डेक डेकमा गएर यी मजदुरहरूलाई जसले बुझेको छैन उहाँहरूलाई तपाईँहरूले पनि बुझाउनु पर्छ। र धेरै आज कुराहरू राख्न चाहन्न म। रेगुलरको यो सभामा दिनौदिन हामीले यसो यतिका दिनसम्म पनि हाम्रो मजदुर दाजुभाइ तथा दिदीबहिनीहरूले नबुझ्नु बहुत ठुलो भुल हुँदैछ है, ठुलो भुल हुँदैछ। आज उनीहरू मालिककै पक्षमा बोल्नु यो ठुलो भुल हुँदैछ। त्यसैले तपाईँहरूले डेक डेकमा गएर अझै पनि कन्भिन्स गराउनु पर्छ। यो त हाम्रो काम गरेको दाम मागेको पो त, कमान बन्द गर भनेर हामीले भनेको छैन। त्यसले गर्दा तपाईँहरूले बुझाइदिनुहोस्। म यो तपाईँहरूलाई अपिल गर्छु, भोलिको दिनमा योभन्दा बृहत रूपमा हाम्रो मजदुर अगाडि आओस्, आज हामीलाई आन्दोलन गर्नमा ठुलो टेवा पुग्न सकोस्। त्यसैले म धेरै लामो यहाँ आफ्नो भनाइ राख्न चाहन्न, यति भन्दै मेरो।
सेभ गरेर हामीले हेर्दाखेरि आज हामीलाई बोलाएको छ मिटिङमा है। उहाँले अब के भन्छ त्यो त हामी बुझ्नु जानै पर्छ हैन। त्यो भएर हामी तपाईहरुको अनुमति लिएर अब त्यो मिटिङमा जाँदैछौँ। अनि हाम्रो सल्लाह के भयो भन्दाखेरि प्रत्येक देशको एक एकजना वर्कर त्यहाँनिर उपस्थित भइदिनुहोस्। किनभने युनियन गएर मिटिङ बसेपछि म्यानेजरले के भन्छ त्यो त जनताले सुनेको हुनुपर्छ। भोलिको दिनमा हामीलाई हुर्राएर साट सटकमा निकाल्यो निकाल्यो गएर उनीहरू मिलेर पत्ती टिपायो भन्ने लान्छना नलागोस्। भोलिको दिनमा तपाईँले आफ्नो डिसिसन आफू लिएर अगाडि आउनु भएको, हामी भोको नाङ्गोको डिसिसन हो यो है। त्यस कारणले गर्दाखेरि प्रत्येक डेकबाट दिदी बहिनीहरू अघि हामीले अघिदेखि भने यस्तो अवसर र मौका चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युनियनले मात्रै तपाईँहरूलाई दिइरहेको छ है। त्यो चाहिँ तपाईँहरू फ्याक्ट बुझ्नुहोस्। हिजोसम्म को को युनियन कता कता युनियन मिटिङमा कसैले चाल पाउनुभयो? जनताले पाउनु भएन। के को लागि मिटिङ बस्यो, के भन्दैछ उहाँहरूले, त्योहरू बुझ्नु भएन। हामी चाहिँ तपाईँहरूलाई लाँदैछौँ एक एकजना, किनभने अब चाहिँ यो तपाईँको लडाइँ हो, तपाईँको भोको, तपाईँको नाङ्गो, तपाईँको नानीको स्थिति, तपाईँको स्कुलको परिस्थिति, तपाईँको पिएफ ग्रेजुटी, तपाईँ एउटा बिगवल भन्दा आगर भइसकेको चाहिँ यो आन्दोलन तपाईँको। हाम्रो दिदी बहिनी दाजुभाइहरूलाई, दिदी बहिनी मात्रै होइन दाजुभाइहरू पनि निक्लिनुहोस्। दाजुभाइहरू एकदम नेगेटिभ हुन्छ हाम्रो फ्याक्ट कुरो। दिदी बहिनीहरूले पत्ती टिप्दिहाल्छ होइन। एउटा म चाहिँ कुल्ली पनि हो है, म यो यहाँको के अरे शाखा समितिको प्रेसिडेन्ट सँगसँगै एकछिन शाखा समितिको प्रेसिडेन्ट सँगसँगै एउटा कुल्ली हो नि त म चाहिँ। अब दिदी बहिनीले पत्ती टिप्दिहाल्छ भन्छ, लौ दिदी बहिनीले पत्ती टिप्यो भने कमान बन्द भने फेरि दिदी बहिनीले बन्द गर्यो भन्ला। दाजुभाइहरू पनि निक्लिनुहोस् है। कुल्लीको सुन्नु न ल त, म यो शाखाको प्रेसिडेन्ट सँगसँगै म कुल्ली भएकोले चाहिँ म कुल्लीको व्यथा बुझ्छु नि त। अब म आफै नै कुल्ली हो नि त, हामीलाई बाटोमा हिँड्दा कसले के भन्छ के त्यो सबै मलाई थाहा छ। अन्त दाजुभाइहरूबाट पनि निस्किदिनुहोस्, तर एउटा डिसिप्लिनमा। यो गेट मिटिङ फेरि डिसिप्लिनमा भइरहेको हुनुपर्छ है। एक घन्टाको समय खाली छ हामीलाई माथिबाट गेट मिटिङमा, तर तपाईँहरू 9:30 आइपुग्नु हुँदैछ, कता डिसिप्लिन भयो होइन? कसैले यसमा रिसाउने कुरा पनि छैन, मन दुखाउने कुरा पनि छैन। अब 9:30 त अघि सकिगयो नि खासमा उनीहरूको नियम अनुसार, तर अहिले हामीलाई चाहिँ यहाँ किन केही गर्नु सकेको छैन भन्नुहोस् त, केही दिएको छैन र उहाँहरूले केही गर्नु सकिरहेको छैन। बुझ्नुभयो? सबै कुरो बुझेर जानुपर्छ आन्दोलनमा निस्किसकेपछि। हामी साहेबको डरले कमानमा भने त 8 बज्नु 5मा गम्बुट च्यातिन्जेल कुद्ने मै हो। अब त्यहाँ पुगेन भने त फर्काउँछ। अन्त आफ्नो आन्दोलनमा पनि त्यति बेला आउनु पर्यो नि त। कस्तो लाग्यो तपाईँलाई यो कुरा? अब आफ्नो आन्दोलनमा पनि त्यति बेला।